सम्पूर्णमा नमस्कार। झिमरुक गाउँपालिका कृषि विकास शाखाको आर्थिक वर्ष 2081-82 को वार्षिक स्वीकृत कार्यक्रम अन्तर्गत सञ्चालन भइरहेको कृषि पाठशाला कार्यक्रममा यहाँहरूलाई स्वागत छ। अहिले झिमरुक गाउँपालिकाबाट सञ्चालित नमुना कृषि तथा प्रदर्शनी केन्द्रमा आलु बाली अवधिभरको कृषक पाठशाला सञ्चालन भइरहेको छ र हामी यति बेला आठौँ हप्तामा छौँ। कृषक पाठशालामा के कस्ता गतिविधि भइरहेका छन् यसको बारेमा जानकारी दिँदै हुनुहुन्छ हाम्रो कृषि शाखा प्रमुख टेक सर।
सम्पूर्णमा नमस्कार। झिमरुक गाउँपालिकाले आर्थिक वर्ष 2075-76 सालदेखि यस कृषि तालिम तथा नमुना प्रदर्शन केन्द्र सञ्चालन गरी कृषकहरूलाई विभिन्न प्रकारका प्रयोगात्मक तालिमहरू प्रदान गरिरहेको छ। यस अन्तर्गत यस आर्थिक वर्ष 2081-82 पनि हामीले कृषक पाठशाला सुरु गरिसकेका छौँ। यस कृषक पाठशाला हामीले विभिन्न कृषक समूहका सदस्यहरूलाई बोलाएर 25 जनाको कोइराले कृषक पाठशाला सुरु गरिसकेका छौँ। हामीले कृषक पाठशालामा दुईवटा तरिकाबाट खेती गरिरहेका छौँ, एउटा स्थानीय तरिका र अर्को उन्नत तरिका। यसको मुख्य उद्देश्य भनेको कृषकहरू आफैले स्वयं आलु रोप्नेदेखि लिएर खन्ने बेलासम्म उहाँहरूको प्रत्यक्ष संलग्नता हुन्छ, जसले गर्दा उहाँहरूले आफूले गरेको कुराहरू विश्वास हुन्छ, जसले गर्दा पछि हामीले सिकाएको प्रविधिलाई उहाँहरूले सजिलै लिन सक्नुहुन्छ भन्ने उद्देश्य साथ यस कृषक पाठशाला सञ्चालन गरिएको छ।
सम्पूर्णमा नमस्ते। यहाँहरूले हाम्रो झिमरुक गाउँपालिकाको नमुना कृषि फर्म तथा प्रदर्शनी केन्द्रमा स्वागत छ। यतिखेर चाहिँ हाम्रो झिमरुक गाउँपालिका कृषि विकास शाखाको आर्थिक वर्ष 2081-82 को वार्षिक स्वीकृत कार्यक्रम अन्तर्गत हामीले चाहिँ आलु बालीमा बाली अवधिभरको कृषक पाठशाला कार्यक्रम सञ्चालन गरिरहेका छौँ। र हामीले 2081 साल 7 महिना 28 गते यो झिमरुक गाउँपालिकाको फर्ममा चाहिँ यो आलु रोपेका थियौँ। यो चाहिँ टिपिएस जातको आलु हो र अहिले हामी यो 8औं हप्तामा छौँ। आलु बालीमा मुख्य रूपमा देखिने समस्या भनेको चाहिँ यो ढुसी जन्ने पछौटे डडुवाको समस्या हो। यो चाहिँ नेपालको अथवा चाहिँ आलु उत्पादन हुने हरेक क्षेत्रमा पछौटे डडुवाले गर्दाखेरि कृषकहरूले वर्षेनी एकदमै ठुलो मात्रामा क्षति बेहोर्नु पर्ने हुन्छ। र हामीले लगाएको यो आलु बालीमा चाहिँ अहिलेसम्म त्यस्तो व्यापक रूपमा डडुवा देखिएको छैन र अलिअलि डडुवा देखिएको ठाउँमा हामीले विषादीको प्रयोग नगरिकन लिफ कटिङको माध्यमबाट यसलाई व्यवस्थापन गरिराखेका छौँ। रोग व्यवस्थापन गर्ने थुप्रै तरिकाहरू हुन्छन्, रासायनिक विषादी मात्रै विकल्प होइन। हामीले चाहिँ कल्चरल मेथडबाट अनि फिजिकल मेथडहरूबाट अनि एग्रोनोमिक प्र्याक्टिसेसहरूबाट तिनीहरूबाट पनि रोगलाई व्यवस्थापन गर्न सकिन्छ। यो हाम्रो प्लटमा देखिराखेको आलु भनेको चाहिँ यो विषादी रहित आलु हो। यसमा अहिलेसम्म विषादी प्रयोग गर्ने लेभलसम्मै डडुवाको किराको प्रकोप नदेखिएको हुनाले हामीले यसमा कुनै पनि प्रकारको रासायनिक विषादीहरू अहिलेसम्म प्रयोग गरिएको छैन।
अस्ति हामी त्यही गरेको
र हाम्रो यो प्युठान लगायत अधिकांश भूभागहरू यो आलु खेती हुने ठाउँमा चाहिँ रातो कमिलाको प्रकोप पनि एकदमै बढी हुन्छ। यहाँ रातो कमिला पनि देखिएको छैन। यसमा चाहिँ हामीले यो आलु रोप्नुभन्दा अगाडि जग्गाको तयारी गर्दाखेरि चाहिँ काँचो गोबर मल प्रयोग गरेनौँ। यसमा एकदमै राम्रोसँग पाकेको गोबर मल प्रयोग गरिएको थियो। त्यसै गरेर चाहिँ यसलाई आवश्यकता अनुसार सिँचाइ पनि गरिराखेका छौँ, सुक्खा हुन दिएको छैन। र यसमा ठुलो परिमाणमा नभए पनि अलिकति असुरो जस्ता चाहिँ तितोजन्य पदार्थहरू, वानस्पतिक विषादीहरू पनि पहिला नै प्रयोग गरिसकेको हुनाले रातो कमिलाको प्रकोप त्यस्तो केही पनि देखिएको छैन। र समग्रमा भन्नुपर्दाखेरि हाम्रो यो विद्यमान तरिकाबाट गरिएको आलु खेती र सुधारिएको तरिकाबाट गरिएको आलु खेती दुवै चाहिँ अहिलेसम्म रोग किराको दृष्टिकोणबाट त्यति खतरा अवस्थामा छैनन्, एकदमै राम्रो कन्डिसनमा छन्।
होइन। अब यसमा हामीले तिनवटा बिरुवा छ होइन, हामी तिनवटा नाप्न सक्छौँ त। एउटा बिरुवालाई लाने, अब हामी यो बिरुवालाई लान्छौँ है, यसलाई धागो बाँध्छौँ हेर्नुहोस् है। अब हामीले प्रत्येक हप्ता यो बिरुवा नाप्छौँ हेर्नुहोस्। खै फिता ल्याउनु त, यहाँदेखि ठ्याक्कै हेर्नुहोस् त, यसो टाउको कान टाउको जुन छ नि यहाँसम्म नाप्छौँ हामीले है।
जरेडी
कति सेन्टिमिटर अग्लो रहेछ यो? 16 लेख्नुहोस्।
16 लेख्नु।
यसको हेर्नु त, यो एउटा दुईवटा तिनवटा डाँडसँग कति छ नि यहाँ गाँच, डाँड भनेको 3 छ है, 3 लेख्नुहोस्।
3 3
अब यसो हेर्नु, रोग छ कि छैन हेर्नु त, रोग देखिएको छ कतै?
छैन।
शत्रुजीव कहाँ किरा देखिएको छ हेर्नु त, किरा पनि छैन होइन।
छैन छैन।
अनि झार के छ हेर्नुहोस्, झारको अवस्था के छ?
झारो पनि छैन भनेपछि यसमा के छ? अब यो बिरुवाले के खोजिरहेको त भन्दाखेरि के खोजेको छ यसले? अब मध्यम सुक्खा भइरह।
पानी। अझै त अब
अब के गर्नु यसलाई?
पानी।
अब हामी सिँचाइ गर्ने बेला भएको छ भने बुझ्नु पऱ्यो है। एक नम्बर बिरुवा यो भयो होइन, 2 नम्बर हजुरले नाप्नुहुन्छ, यहाँ लेख्नुहुन्छ है। 3 नम्बर बिरुवा यहाँ, 4 या 5 जम्मा गरेर यसरी हामीले प्रत्येक बिरुवाको हामीले उचाइ र ऊ लिन्छौँ।
उचाइ र।
यसलाई कृषि पर्यावरण प्रणाली विश्लेषण आइसलिने भन्छ। हाम्रो खेतबारीको समष्टिगत अवस्था के छ त? माटोको अवस्था कस्तो छ, चिस्यानको अवस्था कस्तो छ, झारपातको अवस्था कस्तो छ, हाम्रो बिरुवा कुन अवस्थामा छ भन्ने कुरा पत्ता लगाउने माध्यम भनेको के हो? यो कृषि पर्यावरण प्रणाली विश्लेषण भन्छ हामीलाई है।
यहाँहरू सम्पूर्णमा नमस्कार। हामीले चाहिँ आज कृषकहरूको सहभागितामा हामीले हाम्रो कार्यालयमा हाम्रो यो फर्ममा हटबेड निर्माण गरेका छौँ। हटबेड भनेको चाहिँ लहरे तरकारी बालीको नर्सरी अहिले चिसो समयमा राख्ने र माघको अन्तिम हप्तातिर बेर्ना तयार हुन्छ र त्यो बेर्ना लगाएर हामीले चैत वैशाखतिर उत्पादन लिने हिसाबले अहिले हामीले हटबेड निर्माण गर्छौँ। हामीले सामान्य तरिकाको बेड पनि बनाउन सक्छौँ, तर हटबेड बनाएपछि त्यहाँ बेर्ना छिटै उत्पादन हुने भयो र त्यो बेर्ना हामीले लगाइसकेपछि हामीले अफ सिजन उत्पादन गर्न सक्छौँ, लहरे तरकारी बालीको उत्पादन गर्न सकिन्छ। र हामीले चाहिँ यहाँ के गरेछौँ भन्दाखेरि यो प्लटमा हामीले यस्तै गरेर यसमा हामीले चौडाइ 1 मिटरको र लम्बाइ हामीले आवश्यकता अनुसार यसमा जति पनि बनाउन सकिन्छ। हामीले चाहिँ यहाँ 2 मिटरको लम्बाइ बनाएका छौँ भने चौडाइ 1 मिटरको छ। 1 मिटरको चौडाइ बनाउँदाखेरि यहाँ सिँचाइ गर्न यहाँ हामीले काम गर्न सजिलो हुन्छ भनेर हो। यसमा हामीले यो लेआउट गरिसकेपछि, रेखाङ्कन गरिसकेपछि चाहिँ 15 सेन्टिमिटर गहिराइ हुने गरेर खन्यौँ। गहिराइ हुने गरेर खनिसकेपछि एक लेयर जति हामीले पराल ओछ्यायौँ। त्यसपछिको लेयरमा हामीले काँचो गोबर यहाँ ओछ्याइएको छ, काँचो गोबर राखियो। त्यसपछि फेरि पराल ओछ्याएर तल मुनिपट्टि तातो बनायौँ हामीले। त्यसपछि यसरी माटो भरेको पोलिब्याग यसै गरेर मिलाएर चाहिँ राखिएको छ। र हामीले बनाएको यो बनाइसकेको छौँ, बनाइसकेको चाहिँ यो बेड हो। हामीले यसै गरेर यहाँ पनि बेडहरू सबै राख्यौँ, पोलिब्याग पनि राख्यौँ। राखिसकेपछि हामीले यहाँ चाहिँ काँक्राको बिउ राखिएको छ। अब यो काँक्राको बिउ राखिसकेपछि हामीले त्यसपछि सिँचाइ गऱ्यौँ। सिँचाइ गरिसकेपछि यसरी बाँस चाहिँ ठाउँ ठाउँमा तिनवटा बाँस हामीले अड्डाएर त्यो प्लास्टिकको सहायताले गुमज बनायौँ। यो बनाइसकेपछि भित्र एकदमै तातो देखिन्छ। केही समयपछि अब हामीले पानी राखिसकेपछि अर्को दिन हामी यहाँ बाफहरू देखिन थाल्छ। यो भयो भने हामीले 30 देखि 45 दिनमा हाम्रो यो बेर्ना तयार हुन्छ। र हामीले बेर्ना तयार भएको भनेपछि अहिले लगाएको भनेपछि माघको अन्तिम हप्तातिर यो बेर्ना तयार हुन्छ। तयार भइसकेपछि हामीले फागुन पहिलो हप्तातिर लगाउँछौँ र त्यसपछि हामीले चैत वैशाखमा यो उत्पादन निकालेर हामीले बजारमा चाहिँ लैजान सक्छौँ। यसरी हामीले हटबेड निर्माण गऱ्यौँ किसानहरूको सहभागितामा। र यति नै भन्न चाहन्छु। धन्यवाद।